संघीय संसदको आगामी अधिवेशनको सञ्चालनका बारेमा छलफल भएको छ। हामीले संसदीय छानबिन समितिको जुन माग गरेका थियौँ, हामीले त्यही कुरा दोहोऱ्याएका छौँ, त्यही कुरा राखेका छौँ र हामीले के विश्वास लिएका छौँ भने सरकार संघीय संसदको आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा लाखौँ बचतकर्ताहरूले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ बचत गरे, त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले गृहमन्त्रीजीलाई हामीले शङ्काको सुविधा दिएका छौँ। हामीले उहाँको राजीनामा पनि मागेका छैनौँ, उहाँलाई चाहिँ त मुद्दै अहिले चलाइहाल्नुपर्छ भनेका पनि छैनौँ। तर उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ हो के त भन्ने कुरा हामीले राखेका छौँ र संसदीय छानबिन समिति बनाउनुपर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ आजको बैठकमा। यसका बारेमा निकै छलफल भएको छ। खालि मैले एउटा मात्रै कुरा आग्रह,
उहाँहरूले के भन्नुभयो भने उहाँहरूको प्रतिक्रिया के रह्यो तपाईँहरूको यो प्रस्तावमा?
उहाँहरूको कुरामा म आउँछु। रूपन्देहीमा को जिल्ला अदालतमा स्वयं सरकारी वकिल कार्यालयले प्रस्तुत गरेको अभियोग पत्रमा ठाउँ ठाउँमा, एक ठाउँमा होइन, मान्य रवि लामिछानेजीका नाममा ऋण गएको, कुनै पनि प्रक्रिया नपुगेको, बिना प्रक्रिया ऋण लगानी गरेको र उहाँ स्वयं चाहिँ त जुन संस्थाको सञ्चालक, गोर्खा मिडिया नेटवर्क कम्पनीको सञ्चालक, प्रबन्ध निर्देशक के के हुनुहुन्थ्यो त्यो सबै भएको अवस्थालाई समेत देखाएर उहाँको नाउँमा चाहिँ त कुनै प्रक्रिया नपुर्याएर ऋण गएको भनेर सरकारी वकिल कार्यालयले लेखेको छ। तर हामीलाई आशंका एउटा के छ भने सरकारले सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएर सरकारी पीडितहरूको कुरालाई सम्बोधन नगर्ने गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्ने सम्मको पनि कुरा हामीले देखिराखेका छौँ। अब ती कुराहरू बिस्तारले खुल्दै जालान्। आजलाई हाम्रो कुरा के हो भने संसदीय छानबिन समिति बनाउनुपर्छ, किनभने यो कुरा चाहिँ त प्रश्न उठिसकेका छ। यो चाहिँ त मान्य रविजीका लागि पनि राम्रो हुन्छ, किनभने दिनदिनै प्रश्न उठ्ने, सदनमा प्रश्न उठ्ने, मिडियामा प्रश्न उठ्ने, विभिन्न नागरिक समाजमा प्रश्न उठ्ने, यो प्रश्नै प्रश्नको घेरामा एकजना राम्रो नेता उभिराख्दा राम्रो देखिँदैन। त्यस कारण त्यसलाई सम्बोधन गर्नका लागि जे हो, हामीले यो भनेका छैनौँ उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भनेका छैनौँ, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भनेका छैनौँ, तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन। यो हो सत्य तथ्य
यी कुरा त आइसकेका छन्, उहाँहरूको अडान के रह्यो भन्ने कुरो भयो क्या। अब
तर तपाईँ यो भनिरहनुहुन्छ, तर उहाँकै राजसभाकै दलको आजको बिहानको बैठकले त व्यक्तिगत रूपमा कुनै पनि छानबिन समिति गठन गर्दै हुन्न भनेर भनिसक्नु भएको छ।
यो विषय व्यक्तिगत
समग्र रूपमा चाहिँ गर्न सकिन्छ भन्ने कुरा छ।
यो होइन, यसमा चाहिँ त समग्रतामा सहकारीमा भएको हिनामिना, अपचलन, ठगी, दुरुपयोग समग्रतामा देशभरि धेरै सहकारीमा भएको छ।
तपाईँको यसमा चाहिँ के भनाइ छ?
लाखौँ मानिसका अरबौँ रुपियाँ चाहिँ त दुरुपयोग भएको छ। त्यसको अनुसन्धान नगर्ने भनेको छैनौँ हामीले। त्यसको अनुसन्धान गर्ने, पीडितलाई न्याय दिने, पीडितको चाहिँ त बचतको सुरक्षा गर्ने, यो पनि सरकारको दायित्व हो। त्यसका बारेमा पनि छानबिन गर्ने कुरा ठिक छ। तर एकजना माननीय मन्त्रीजीका बारेमा प्रश्न उठ्ने अनि त्यसलाई सम्बोधन नगर्ने व्यक्ति होइन नि। देशको उप प्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उप प्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गरेर आउँछ। धन्यवाद।
अधिवेशन के हुन्छ? अधिवेशन के हुन्छ? अब संसद चल्छ चल्दैन के हुन्छ?
संसद अवरोध गर्नुहुन्छ कि तपाईँहरूले के गर्नुहुन्छ त्यसो भए?
होइन, त्यो त सरकार कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्ने हो नि।
त्यही त बनेन, संसदीय छानबिन समिति
आजको बैठकमा के भयो?
होइन, मैले होइन अहिले सरकारका प्रति त्यति अविश्वास नगरौँ।
बनेन भने तपाईँहरूको स्ट्यान्ड के हुन्छ भने क्या?
यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित सरकार हो। एकजना नेताका माथि प्रश्न उठ्दाखेरि छानबिन नै गर्नुहुन्न, फलाना नेता कानुन र संविधानभन्दा माथि छ भन्ने सोच सरकारले बनाउँदैन होला।
होइन, बनेन भने के हुन्छ भने के?
होइन, मैले भने सरकारका माथि त्यति अविश्वास गर्नुहुन्न।
अवरोध यथावत रहन्छ कि खुल्छ?
सरकारले प्रश्न उठिसकेपछि त आफै पनि छानबिन गर्छु भन्नुपर्ने हो नि।
अनि भनेपछि आजको बैठक कर्मकाण्डी नै हो त्यसो भए।
त्यसो भए सरकारले, मलाई के लाग्छ भने आजको बैठकपछि अब सरकारले चाहिँ त के भनेपछि समिति बनाएर जाँदा हुन्छ भन्ने ठाउँमा सरकार पुग्छ भन्ने मेरो विश्वास हो। धन्यवाद।